यति राम्रो मिलेर बसेको परिवारलाई शङ्काकै भरमा झगडा गर्ने बनाइदियो। तर विकासले हिजो मसँग जुन कुरा गर्नुभयो त्यो कुरा सुनेर मेरो आँखामा आँसु नै रोकिएन। मन यस्तो भएको थियो उसलाई अँगालो हालेर धित मरुन्जेल रोउँ। फेरि अर्को मनले भन्यो, त कसैको न्यायमा लडिरहेकी छेस्, आफूलाई सम्हाल भनेर। त्यही भएर एक शब्द बोल्न सकिनँ।
मलाई राम्ररी थाहा छ विकासको बानी। ऊ कहिले अरूलाई नराम्रो भन्ने मान्छे होइन, सबैलाई मायालु स्वभावले बोल्ने मान्छे हो। त्यही भएर त मैले पनि सब थोक भुलेर उसैलाई माया गरेको थिएँ। हामी छुट्टिनुमा हामी दुवैको गल्ती छैन। केही गल्ती उसको आमाको छ र केही गल्ती हाम्रो भाग्यको। म फेरि किन विकासलाई खोज्दैछु, किन विकाससँगै बिहे गर्न चाहन्छु भन्दैछु, किनकि विकास जस्तो केटा 7 दिन 7 रात तपस्या गरेर पनि पाउन सकिन्न।